ती सुरुवाती दिनहरूमा जस्तै माया र नजिकपनको आवाज सधैँ उही रहिरहन सक्दैन र छुट्दो रहेछ माया। त्यही केयर, त्यही बोली, त्यस्तै समय एकनास नभएर नै असफल हुँदो रहेछ प्रेम। निकै निष्ठुरी भयो। पहिले भन्यौ म तिमीसँग जे छ उसैमा खुसी हुन्छु, सन्तुष्ट छु, तर पछि त्यसैलाई कमजोरीको हतियार बनाएर टाढ्यौ। मैले सधैँ भन्थेँ नि, सक्छौ जीवनभरको लागि अँगाल, सक्दिनौ नाटक नगर। झुटो भयो तिमी। जीवन दिन्छु भन्यौ र पीडा दियौ, माया दिन्छु भन्यौ र धोका, विश्वास दिन्छु भन्यौ र घात, अनि मिलनको आशा देखाएर वियोगमा तडपाइदियौ। तर जे होस्, सम्बन्धमा हुँदा तिमीले सिकाएको प्रेम र विश्वासको लेसन म जीवनभर भुल्ने छैन। अतीत र यादहरूलाई बलियो हतियार बनाएर म प्रेमको अर्को यात्रा गर्ने सोचमा बिल्कुल छैन, तर त्यो ज्ञान र अनुभवले मलाई सिकाएको पाठको सदुपयोग अवश्य गर्नेछु। देखावटी इग्नोरेन्स मैले नगरेको होइन, गरेको हुँ, स्वीकार छ, तर म आफै थाक्थेँ, आफै डराउँथेँ, आफै रुन्थेँ। कहीँ त्यही कारणले मेरो दिल मबाट टाढा नजाओस् भनेर। तिमी खुब रोयौ, करायौ, गाली गर्यौ, तडप्यौ। मैले माफी मागेँ। जब मलाई त्यस्तै इग्नोरेन्स अनि घमण्ड र रिस फेरि दोहोऱ्याउन डर लाग्यो, तब सम्बन्ध छुटिसकेछ, धड्कन अलग बनिसकेछ अनि बाचा र कसमहरू अल्पत्र परिसकेछन्।
मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागि प्यास कतै।
जीवनले छुट्टै मोड लिन बाध्य बनाइसकेछ। म तिमीलाई दोस्रो आरोप कहिल्यै लगाउँदिन, गाली कहिल्यै गर्दिन, किनकि मेरो दिलमा बसेको मान्छे हो तिमी। गल्ती न तिम्रो छ न मेरो। अझ निहालियो भने केही गल्ती र कमजोरी म भित्र मात्रै होलान्। अनि यो समाज विभेद गर्न खुब सिपालु छ। सानो जात, ठुलो जात, धनी गरिब सब थोक, औकात, हैसियत, धन सम्पत्ति, पढाइ, जागिर, बानी व्यवहार, किन जातको धारमा रेटिन्छन् प्रेमहरू? किन पैसाको तराजुमा जोखिन्छन् प्रेम र सम्बन्धहरू? किन काला बादलहरूले छेक्छन् सुमधुर प्रेम सम्बन्धहरूको उज्यालोलाई? अनि किन डरलाग्दा पहाडहरूले रोक्छन् चोखो प्रेमका आवासहरूलाई?
कति दुख्थ्यो मन थाहा हुने थियो, हो कति पोल्थ्यो मन थाहा हुने थियो।
हामी छुट्टिनु पर्ला भन्ने मैले सोचेकै थिइनँ। हामी डराउनु पर्ला र यसरी अलग हुनु पर्ला भन्ने कल्पना नै भएन मलाई। तर हुनेहार दैव नटार भने जस्तै अलगियौँ हामी। वास्तविकतालाई बुझ्दा बुझ्दै पनि बिछोडियौँ हामी। मैले हाम्रो समयको कुरा गरेको हुँ, जहाँ हामी अँगालोमा बाँधिएर घन्टौँ कुरा गर्थ्यौँ र भन्थ्यौँ छुटेर बाँच्न सकिँदैन, अनि छुट्टिनु पर्ने कहानी सम्झेर रोइरहन्थ्यौँ हामी। त्यस्ता दिनहरू पनि त आए, हामी एकअर्कालाई देख्नको लागि तडपिन्थ्यौँ, देखेपछि बोल्नलाई अनि बोलेपछि स्पर्शको आभास गर्नलाई तडपिन्थ्यौँ। तर जे होस्, परिबन्ध र नियतिको खेल यस्तै नै हुन्छ सायद। संसारमा दिनौँ हुने प्रेम वियोगमा हाम्रो पनि नाम जोडियो अलिखित रूपमा। प्रमाण तिमी, म र निष्ठुरी भगवान।
तोडेर गयौ नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ।
दुनियाँलाई दोष दिँदै गर्दा लाग्छ मलाई एकअर्कोसँग जोडिनुको लागि दुनियाँ लागेको थिएन भने दोष किन दुनियाँलाई? लाग्छ कतै हामी हाम्रो गल्तीको सजाय वा भागीदार अरूलाई बनाइरहेका त छैनौँ। तर जे होस्, तिमी मेरो जीवनको एउटा यस्तो पाटो हो जसलाई हाँस्ने, दुख्ने, रुने र रमाउने अधिकार छ, टाढिने अधिकार थिएन। तिमीले लुट्यौ। भोलिका दिनहरूमा तिमी मसँग हुँदैनौ, थाहा छ। म एक्लो, निरीह अनि अल्पत्र भए पनि मनको फराकिलो ठाउँमा तिमी रहनेछौ, शङ्का छैन। र फेरि पनि दोष तिमीलाई कति छैन, गाली त झन् शून्य छ। अफसोस, हामी अलग्यौँ। वास्तविकता त यही हो नि।
यो कस्तो माया प्रेम, यो कस्तो प्रेम, माया यो कस्तो माया प्रेम, यो कस्तो प्रेम, जानै लिने भो बाँच्नै गाह्रो भो।
मैले दुनियाँलाई सुनाएको होइन, भगवानसँग पुकारेको होइन, तिमीलाई अतीततिर फर्केर हेर्नको लागि बाध्य गरेको पनि होइन। मैले केवल तडपिएको मन र रोइरहेको आँखाहरूलाई भुलाउने बाटो खोजेको मात्र हो। सत्य यो हो कि मैले जति बोलेको छु नि, सत्य बोलेको छु, मनदेखि बोलेको छु। माया र प्रेमको दुनियाँमा जिउने अधिकार सबैलाई छ, भलै त्यो आफ्नो चाहना अनुरूपको नहोला। सबैको भाग्यमा माया नहुँदो रहेछ, जसलाई आफूले मनदेखि चाहे ऊ टाढिन्छ छिट्टै। तिमीसँग छुटेपछि कारणको खोजी गरेको थिएँ मैले। धेरै कमजोरीहरूले बाँधिएको रहेछु म। मेरो जीवनको कहानी सुनाउन अनि आफ्नो केही वास्तविकताहरू खोल्नु र छिटो नजिक हुनु पनि त मेरो कमजोरी नै हो। तर पनि प्रेमको पाटो जुन खुसीहरूलाई जलाएर टाढा बनेको छ, त्यही प्रेमको याद र सम्झनाहरूले खुब सताउनेछ भोलिका दिनहरूमा। खै तिम्रो एउटा अलग शानदार जिन्दगी बन्नेछ, म सुन्नेछु अनि खुसी हुनेछु, आफ्नो स्थिति हेर्नेछु अनि तिम्रो खुसी र प्रगतिलाई सलाम गर्नेछु। सायद म सोच्नेछु होला, ठिकै गर्यौ, मसँग भएको भए यति खुसी हुने थिएनौ भनेर। अब शून्य हुनेछ जीवन, म एक्लो हुनेछु। मेरो फोनको घन्टी सुन्न म आफैले तडपिनु पर्नेछ। एसएमएस हेर्न र रिप्लाई दिनको लागि औँलाहरूले गुनासो गर्नेछन्। दिनौँ कैयौँ जोडीले आएर प्रेमिल व्यवहार गर्ने त्यो हाम्रो पार्क पनि मलाई निर्जन लाग्नेछ।
धेरै रुनु पर्छ पल पल झरिरह्यो जिन्दगीको फुला, कसैलाई माया गर्नु भयो मेरै भुला।
बानी त थाहा छ नि तिमीलाई, मसँग केही छैन र पनि म घमण्डी छु, रिसा छु। जुन रिस र घमण्ड कम गर भनेर कैयौँ पटक भने के हो तिमीले, तर मैले मानिनँ। मैले तिमीलाई गुमाउँदाको पीडाले म आक्रान्त भएको छु र वियोगमा जो कोही हुन्छ पनि, तर सायद नै संसारका सबै पागल प्रेमीहरूलाई लाग्दो हो मेरो जस्तो पीडा कसैले भोगेन। भगवान्सँग यही प्रार्थना छ कि तिम्रो जिन्दगीबाट मेरो नाम हटोस्, मेरा यादहरू कहिले नपुगुन् तिमी सामु, मेरा एसएमएस, फोटोज, भिडियोज अनि बानीहरू केही नरहुन्। म यो यस कारणले भनिरहेको छु कि तिमी त्यही चाहन्छौ। खुसी रहनु, सफलताको कामना।
सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छेउ रे, भुल्नै आँटेकी छेउ रे, पराईको नजरभरि फुल्नै आँटेकी छेउ रे, फुल्नै आँटेकी छेउ रे। तिम्रो साथ बिना अब त बाँच्दिन होला म त, सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे।